नमस्कार सम्पूर्णमा। तपाईहरुलाई हेल्प होस् भन्ने हेतुले 2025 मा एचआरडी कोरियाले इपिएस टपिकका लागि पठाएको नयाँ पाठ्यक्रमको विषयमा केही जानकारी दिन गइरहेको छु। विशेषतः यो लेफ्ट साइडमा हामी हेरौँ, यहाँ एउटा जुन इन्टरफेस छ यो चाहिँ एचआरडी कोरियाले पठाएको पाठ्यक्रमको पहिलो पार्टको एउटा कभर हो, जसमा टपमा लेखिएको छ खोयङ हगाजे हाङ्गुक नङनेक्सियम, जसको अर्थ रोजगार अनुमति प्रणाली कोरियन भाषाको दक्षता परीक्षा भन्न खोजिएको छ। इपिएस टपिक भनौँ, employment permit system test of proficiency in Korean है। त्यसै गरी यो बिचमा चाहिँ के लेखिएको छ भन्दाखेरि हाङ्गुक फ्युजियन ख्योजे, यो भनेको कोरियन भाषाको एउटा स्ट्यान्डर्ड टेक्स्ट बुक भनिएको स्तरीय एउटा पाठ्यक्रम कोरियन भाषाको लागि भनेर लिएको छ।
त्यसैले यसको तलतिर लेखिएको छ इलसान सेङ्वाल हाङ्गुक, it means दैनिक जीवनमा चाहिँ कोरियन भाषा हैन, तपाईँ हामीले दैनिक जीवनको कोरियन भाषा जीवन यापन गर्न दैनिक जीवनमा चाहिने भाषा कस्तो हुन्छ भनेर चाहिँ पार्ट 1 मा लगभग त्यो अनुसारको समष्टिगत रूप दिएको छ।
त्यसैगरी किताबको कभरको तलपट्टि हामीले कोरियामा रहेको श्रम तथा रोजगार मन्त्रालय ministry of employment and labour खोयोङ नोदोङबुको एउटा लोगोसहितको जुन नाम देख्न सक्छौँ, कोरिया गएर जसको मातहतमा हामीले काम गर्नुपर्ने हुन्छ। अनि अर्को लोगोसहित हामीले एचआरडी कोरियालाई पनि देख्छौँ। हाङ्गुक सानब इल्या गोङदाङ human resources development service of Korea अर्थात् मानव संसाधन विकास केन्द्र। यसले चाहिँ हामीलाई इक्जाम गराउने, नेपालबाट कामदारहरू कोरिया लैजाने, कोरियामा विभिन्न ट्रेनिङहरू दिने र कोरियाको भिजा हुन्जेल बसुन्जेल यसकै मातहतमा रहेर पनि हामी बसेका हुन्छौँ।
त्यसै गरी हामी यो एउटा इन्टरफेसमा हेरौँ, यहाँ चाहिँ एउटा क्यारेक्टर्सहरूको एउटा फिगर बनाइएको छ है, एउटा काल्पनिक फिगर भनौँ, हरेक राष्ट्रियताको क्यारेक्टर्सहरूको दिएको छ। पहिलो फिगर हेरौँ हामी। यो पहिलो फिगरमा पाकिस्तानको छहारा है, यो जहारा छ, उसको जहारा नाम हो, छहारा भन्न पनि मिल्यो। यो यजा हो, यो केटी हो र यसको चाहिँ इसिब्दै भनेको चाहिँ यो 20 वर्षको क्याटेगोरीमा भनेको 20 देखि 29, इसिब्दै भनेको 10 वर्षको अन्तरालको क्याटेगोरी बुझिन्छ, 20 देखि 29 को क्याटेगोरीको हुबान भनेको सेकेन्ड हाफ, लगभग हामी 25 देखि 29 वर्षको मान्न सक्छौँ उसलाई, त्यसभित्र पर्ने वर्गमा यी केटी छिन्। त्यसै गरी छेजोबमा काम गर्छिन्, म्यानुफ्याक्चरिङमा, छेजोब भनेको म्यानुफ्याक्चरिङमा काम गर्छिन् र सिङसानजिक भनेको चाहिँ एउटा प्रोडक्सन इन्डस्ट्रीमा प्रोडक्सन वर्करको रूपमा काम गर्छिन् है। त्यसै गरी अर्को पिक्चर हेरौँ, छुङ्गुकको वाङमिन है, जो चाहिँ नाम्जा हुनुहुन्छ, इसिब्देको हुबानमा हुनुहुन्छ भनेपछि उहाँ पनि 25 देखि 29 वर्गमै पर्नुहुन्छ। यो इसिब्दे भन्ने बित्तिकै हामीले 20 वर्षको 20को क्याटेगोरी भनेपछि 20 देखि 29 भित्रको व्यक्ति भनेर बुझ्नुपर्छ। यो ख्वाङबमा काम गर्नुहुन्छ, यो माइनिङ इन्डस्ट्रीमा उहाँ काम गर्नुहुन्छ भनेको छ है, माइनिङ इन्डस्ट्रीमा चाहिँ उहाँ वर्कर्स बन्न खोजिएको छ। त्यसै गरी अर्को पिक्चर हेरौँ, उहाँ चाहिँ म्यानमारको मिनमिन आउङ हुनुहुन्छ, उहाँ नाम्जा हुनुहुन्छ, केटा हुनुहुन्छ र सामसिब्देको छोमानमा हुनुहुन्छ भनेपछि 30 वर्षको क्याटेगोरीमा भनेपछि 30 देखि 39 भित्रको व्यक्तिको पनि छोबान फेजमा भनेको चाहिँ हामीहरूले इनिसियल फेज, स्टार्टिङ फेज भनेपछि लगभग 30, 31, 32, 33सम्म भनौँ, त्यो फेजभित्र हुनुहुन्छ उहाँ। र उहाँ चाहिँ इमप, उहाँ चाहिँ फरेस्ट्री विभागमा काम गर्नुहुन्छ, फरेस्ट्री इन्डस्ट्रीमा। त्यसै गरी अर्को पिक्चर हेरौँ, फेथुनाम, भियतनामको चाहिँ फुवाङ हुनुहुन्छ उहाँ र उहाँ चाहिँ केटी हुनुहुन्छ यजा। त्यसै गरी उहाँ पनि इसिब्दे, उहाँको 20 क्याटेगोरीको हुबान भनेको सेकेन्ड हाफमा हुनुहुन्छ भनेपछि 25 देखि 29 भित्रमा हुनुहुन्छ। र छुक्सानप उहाँ चाहिँ पशुपालन क्षेत्रमा हुनुहुन्छ। छुक्सानप भनेपछि हाम्रो लिभ स्टककै एउटा पशुपालन क्षेत्र पर्यो। त्यसै गरी अर्को पिक्चर हेरौँ। उहाँ हुनुहुन्छ कम्बोडियाको नागरिक र उहाँ चाहिँ दारा हुनुहुन्छ, थारा पनि पढ्न सकियो। उहाँ केटा हुनुहुन्छ, सामसिद्धेको छोबान भनेपछि 30 वर्षको इनिसियल फेज भनेको स्टार्टिङ फेजमा 30, 31, 32, 33 यति उमेरभित्रकोमा हुनुहुन्छ। त्यसै गरी छुक्सानप उहाँ पनि पशुपालनमा काम गर्नुहुन्छ। र अर्को हेरौँ, बङ्गलादेश, फाङ्गुलादेशी भनेको छ। बङ्गलादेशको चाहिँ आमिना, उहाँ चाहिँ बङ्गलादेशको आमिना हुनुहुन्छ। उहाँ यजा हुनुहुन्छ। इसिब्देको छोबान, छुङबान भनेपछि मध्य, छुङबान भनेको बिचमा हुनुहुन्छ। इसिब्देको बिच भनेपछि लगभग 24-25 को उमेरमा उहाँ हुनुहुन्छ भनेर बुझियो। र चाहिँ छेजो उहाँ चाहिँ म्यानुफ्याक्चरिङको चाहिँ स्याङसाङजिक भनेपछि प्रोडक्सन वर्कर नै हुनुहुन्छ है। त्यसै गरी अर्को हेरौँ, उहाँ हुनुहुन्छ फिलिपिनको खाल्लो है, खाल्लो उहाँको नाम, फिलिपिन्सको हुनुहुन्छ। उहाँ नाम्जा केटा हुनुहुन्छ र सामसिब्देको चाहिँ छुङबानमा भनेको 34-35 को भित्र हुनुहुन्छ उहाँ। त्यसै गरी अब उहाँ चाहिँ यो छोसनब भन्ने बित्तिकै हामीले सिप बिल्डिङ इन्डस्ट्रीमा काम गर्नुहुन्छ भनेर बुझ्नु पर्यो, छोसनब भनेको चाहिँ। त्यसै गरी अर्को हेरौँ, मङ्गोलको जाया है, मङ्गोलको जाया हुनुहुन्छ, यजा हुनुहुन्छ, केटी हुनुहुन्छ र उहाँ चाहिँ 20को चाहिँ छुङबानमा भनेको मध्यमा हुनुहुन्छ भनेपछि इसिब्देको मध्यमा भनेपछि लगभग 24-25 को अराउन्डमा हुनुहुन्छ। र होटेल खन्दो भनेको चाहिँ होटेल र कोन्दोको होइन, खन्दोको बिजनेस को क्याटेगोरीमा हुनुहुन्छ उहाँ, त्यो काम होटल लाइनमा हुनुहुन्छ भनौँ न। त्यसै गरी हाम्रो नेपालको पनि अर्को एकजना यहाँ दिइरहेको छ, नेपालको चाहिँ माधु, माधु भनेको हाम्रो मधु, मधु नामको हुनुपर्छ यो माधु है। हेर्दाखेरि झन्डै झन्डै केटाको पिक्चर हो कि जस्तो देखिन्छ, तर उहाँ चाहिँ यजा हुनुहुँदो रहेछ, केटी हुनुहुँदो रहेछ र चाहिँ इसिब्देकै हुबानमा हुनुहुन्छ भनेको चाहिँ सेकेन्ड हाफमा हुनुहुन्छ भनेपछि हामी 26 देखि 29 भित्रैमै उहाँ हुनुहुन्छ भनेर बुझ्नु पर्यो। र छेजोको सिङसानजिकमै हुनुहुन्छ भनेपछि म्यानुफ्याक्चरिङको प्रोडक्सन वर्कर नै हुनुहुन्छ उहाँ। त्यसै गरी श्रीलङ्काको उहाँ चाहिँ दारिन्दु हुनुहुन्छ, थारिन्दु भन्न पनि पाइयो उहाँलाई, दारिन्दु हुनुहुन्छ र यजा हुनुहुन्छ। उहाँको पनि हेर्दाखेरि त यजा जस्तो देखिँदैन, फेरि मुनि दारी बोलाए जस्तो देखिन्छ होइन, यजा जस्तो चाहिँ देखिँदैन, तर उहाँ चाहिँ यजा हुनुहुँदो रहेछ। त्यो सायद मार्क्स होला तलपट्टि है। अनि सामसिब्देको छोबानमा भनेपछि उहाँ इनिसियल फेजमा हुनुहुन्छ, 30को इनिसियल भनेको 30, 31, 32 भित्रमा हुनुहुन्छ र नुङ्गप कृषिमा काम गर्नुहुन्छ। त्यसै गरी अर्को एकजना पात्र हुनुहुन्छ जसमा चाहिँ ताजिकिस्तानको चाहिँ युसुफ भनौँ न, युसुफु भनेर चाहिँ राखेको छ, युसुफ नाम गरेको व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ नाम्जा हो र उहाँ चाहिँ 20को चाहिँ छुङबानमा भनेको मध्यमा हुनुहुन्छ भनेपछि इसिब्देको मध्यमा भनेपछि लगभग 24-25 को अराउन्डमा हुनुहुन्छ। र खनसरब भनेपछि उहाँ चाहिँ एउटा चाहिँ कन्स्ट्रक्सन लाइन होइन, भवन निर्माण, बाटोघाटो निर्माण, यस्तो निर्माण क्षेत्रमा चाहिँ उहाँ चाहिँ काम गर्नुहुन्छ। त्यसै गरी उहाँ चाहिँ उज्बेकिस्तानको आजिजा हुनुहुन्छ, आजिजा चाहिँ यजा हुनुहुन्छ र 30 वर्षको छोबान फेजमा भनेपछि 30, 31, 32 भित्रमा हुनुहुन्छ र नोङप है उहाँ चाहिँ कृषिमा काम गर्नुहुन्छ। त्यसै गरी अर्को एकजना हुनुहुन्छ लाओसको चाहिँ फुखाम हुनुहुन्छ, फुखाम चाहिँ नाम्जा हुनुहुन्छ अनि 30 वर्षको छोबानमै हुनुहुन्छ, उहाँ पनि 30, 31, 32 भित्रै हुनुहुन्छ र अअब भनेको मत्स्य पालनमा उहाँले चाहिँ काम गर्नुहुन्छ। त्यसै गरी अर्को हुनुहुन्छ इन्डोनेसियाको दियान, इन्डोनेसियाको दियान हुनुहुन्छ, उहाँ यजा हुनुहुन्छ र 20 वर्षको हुबानमा भनेपछि सेकेन्ड हाफमा हुनुहुन्छ भनेपछि 25 देखि 29 भित्रमा हुनुहुन्छ। त्यसै गरी छेजुआको सेङसाङजिक भनेको म्यानुफ्याक्चरिङको यो प्रोडक्सन वर्कर नै हुनुहुन्छ उहाँ पनि। त्यसै गरी दोङ तिमोर, इस्ट तिमोरको चाहिँ आगुङ हुनुहुन्छ, आगुङ चाहिँ नाम्जा हुनुहुन्छ र 20 वर्षको हुबानमा हुनुहुन्छ उहाँको उमेर पनि र छेजोअपको सेङसाङजिकमै हुनुहुन्छ भनेपछि उहाँ पनि म्यानुफ्याक्चरिङको प्रोडक्सन वर्कर्सकै रूपमा काम गर्नुहुन्छ। त्यसै गरी किर्गिस्तान भनेको किर्गिस्तानको चाहिँ एउटा चाहिँ थिल्लोबा हुनुहुन्छ है, दिल्लोबा चाहिँ किर्गिस्तानको हुनुहुन्छ र उहाँ चाहिँ यजा हुनुहुन्छ र 30 वर्षको छुङबान भनेको मध्यमा हुनुहुन्छ भने चाहिँ 34-35मा हुनुहुन्छ उहाँ र उमसिक सर्भिस हबमा हुनुहुन्छ उहाँ भनेको फुड सर्भिस इन्डस्ट्रीमा उहाँ काम गर्नुहुन्छ, खानाको सर्भिसमा चाहिँ काम गर्नुहुन्छ। त्यसै गरी अर्को एकजना यजा हुनुहुन्छ थेगुको, थाइल्यान्डको है, निछानन नाम गरेको एकजना यजा हुनुहुन्छ निछानन, जसको चाहिँ बिसिब्देको हुबान भनेपछि सेकेन्ड हाफमा भनेपछि 25-29 भित्रमै हुनुहुन्छ र छेजुअपको सेङछाङजिक भनेको चाहिँ उहाँ पनि म्यानुफ्याक्चरिङको चाहिँ उत्पादनमूलकको चाहिँ प्रोडक्सन वर्कर्स नै हुनुहुन्छ। त्यसै गरी अर्को एकजना हुन्छ हाङ्गुकिन। हाङ्गुकिन भन्ने बित्तिकै हामीहरूले कोरियन नागरिक बुझ्नु पर्यो र युजिन उहाँको नाम हो र यजा हुनुहुन्छ, केटी हुनुहुन्छ, सामसिदेको छोबानमा भनेपछि 30 वर्षको इनिसियल फेजमा हुनुहुन्छ, छेजुअपमा हुनुहुन्छ। अनि सामुजिक भनेपछि अफिसमा चाहिँ एउटा अफिसको वर्कर हुनुहुन्छ उहाँ चाहिँ है, स्टाफ भनौँ अब वर्कर भन्दा पनि अफिस स्टाफ है। छेजुअपमा म्यानुफ्याक्चरिङ क्षेत्रमा चाहिँ उहाँ चाहिँ सामुजिक हुनुहुन्छ भनेको अफिस स्टाफ हुनुहुन्छ। त्यसै गरी अन्त्यमा हाङ्गुकिन कोरियनै व्यक्ति हुनुहुन्छ जिन्सु र जिन्सु चाहिँ नाम्जा हुनुहुन्छ, 30 वर्षको छुङबानमा हुनुहुन्छ भने 34-35को एजमा हुनुहुन्छ र छेजुअपको सामुजिकमै काम गर्नुहुन्छ भनेपछि म्यानुफ्याक्चरिङको उहाँ चाहिँ अफिसको स्टाफ हुनुहुन्छ है, अफिसको काम गर्ने व्यक्ति हुनुहुन्छ। यो चाहिँ हाम्रो यो भोलि क्यारेक्टरहरू एउटा नेसनालिटी अनुसारका क्यारेक्टरहरू भोलि पाठ्यक्रममा आउँदाखेरि युज हुने क्यारेक्टरहरूको यसो परिचय इन्ट्रोडक्सन जस्तो यहाँ चाहिँ दिएको पाइयो। तपाईँहरूलाई अब भोलिबाट अब नेक्स्ट पार्टबाट मैले चाहिँ अक्षर चिनाउने कामहरू त हामीहरूले बेसिक लेभलमा पढिसकेकै छौँ होइन। अक्षरहरू त सबै चिनिसकेपछि त्यो अक्षरलाई थोरै प्र्याक्टिस होइन, अलिकति साउन्डको प्र्याक्टिसहरू जे किताबमा देखाइएको छ त्यो कुरा र चाहिँ पार्ट 1 देखि पार्ट 2 देखि हर कुराहरूको म चाहिँ तपाईँहरूलाई मेटेरियल बनाउँदै अगाडि बढ्नेछु है। आजलाई चाहिँ यो पार्ट 1 यति नै गरौँ। हस्त है, धन्यवाद।